सोलुखुम्वुमा पछिल्लो समय हिमपात सुरु हुन थालेको छ, चिसो बढ्न थालेको छ, तर चुनावले भने निकै माहौल तातिरहेको छ। हामी यतिखेर सोलुखुम्वुमा निर्वाचनमा होमिएका उम्मेदवारहरूको एजेन्डा बुझ्दैछौँ। त्यही क्रममा सोलुखुम्वु सदरमुकाममा घर दैलोको क्रममा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार ऋषिधन थुलुङ राई। उहाँसँग हामी समग्रमा जिल्लाको चुनावी एजेन्डा र उहाँका प्रतिबद्धताका बारेमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँले घर दैलो सुरुदेखि गरिरहनु भएको छ, मतदातामाझ गइरहनु भएको छ, त्यो मतदाताको मनोविज्ञान कस्तो रहेछ सोलुका मतदाताको?
हजुर, मतदाताहरूको मनोविज्ञान चाहिँ कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टी जो सुशासन, पारदर्शिता र जवाफदेहिताको विषयलाई उठाएको छ, त्यो हेर्न सुन्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई कुन बेला भोट दिने अवसर आउँछ र दिइहालौँ भन्ने पर्खाइमा हुनुहुन्छ। फागुन 21 को अधैर्यपूर्वक पर्खेर बस्नु भएको छ।
अब तपाईँ एउटा विकट हिमाली जिल्लामा हुनुहुन्छ, हाइवे क्षेत्रमा त यो नयाँ शक्तिहरूको प्रभाव देखिन्छ नि होइन? हिमाली पहाडी ठाउँमा तपाईँले यो चुनाव लड्ने, त्यो पनि घन्टीबाट अठोट गर्नुभएको छ। अब तपाईँले के सोचेर यो जोखिम मोलिरहनु भएको छ कि?
जनताको चेतना स्तर र उहाँहरूले देशको समग्र राजनीतिलाई बुझिसक्नु भएको सँगसँगै सोलुखुम्वुका धेरै नागरिकहरू विदेश बस्नुहुन्छ र उहाँहरूले विदेशमा नेपालको भन्दा यो सोलुखुम्वुको विकट विकट जुन ठाउँ भनिन्छ हामी त्यही ठाउँबाट जानुभएको नागरिकहरू चाहिँ सुविधा सम्पन्न र यो चाहिँ सूचना प्रविधिको सशक्त पहुँच भएको देशहरूमा बस्नु भएको छ र उहाँहरू यहाँको विषयवस्तुबारे अनभिज्ञ पटक्कै हुनुहुन्न र उहाँहरूको चेतना स्तर यति माथि उठेको छ कि हामीले सोचे भन्दा धेरै फरक अवस्था छ। त्यही आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले भन्दा उहाँहरूले धेरै प्रचार प्रसार र गुणगान गाउनु भएको छ। त्यो नै एउटा बलियो आधार हो हामीले चुनाव जित्ने।
अब तपाईँ मतदातामा गइरहनु भएको छ होइन, अब धेरैले चाहिँ चुनावी एजेन्डा भन्दा पनि हिजोको ट्रेन्ड हेर्दाखेरि चाहिँ अन्य कुराहरूले प्रभाव पार्ने देखिन्छ होइन, तर सोलुखुम्वु जिल्लामा तपाईँको पार्टीको र तपाईँको चुनावी एजेन्डा के छन् ठ्याक्कै संक्षिप्तमा भन्दा?
मैले अघि पनि भने, मेन चाहिँ सुशासन कायम गर्नु, पारदर्शिता र नेतालाई जवाफदेही बनाउनु, सँगसँगै राजनीतिमा भएका जुन विकृति र विसङ्गति त्यसलाई सफा गर्नु र राजनीतिक नेतृत्वको प्रवृत्तिलाई पूर्ण रूपमा परिवर्तन गर्नु, त्यो नै।
अब ठ्याक्कै सोलुखुम्वुको मुहार फेर्न लागि यहाँका जनताले विकासप्रति होइन, यहाँको पर्यटकीय क्षेत्रको प्रवर्धनका निम्ति धेरै ठुलो आशा गरेका छन् होइन, तपाईँसँग त्यो क्षमता दृष्टिकोण के छ सोलुखुम्वुको मुहार फेर्नका लागि?
अवश्य पनि सोलुखुम्वुमा आएका पर्यटकहरूलाई सोलुखुम्वु जिल्लाको उत्पादनको स्वाद चखाउने, यसलाई चाहिँ एक पालिका एक उत्पादनको नीति अवलम्बन गर्ने, तपाईँको उत्पादित वस्तुहरूलाई बजारीकरण र बिमाको व्यवस्था गरिने र जसको उत्पादन उसैलाई कृषि अनुदान गरिने र यसबाट उत्पादित वस्तु जब पर्यटकहरूले उपभोग गर्न थाल्छन् त्यसबाट हाम्रो आम्दानी र आयस्रोत बढ्नेछ र सोलुखुम्वु जिल्लामा उत्पादित वस्तुहरूलाई पर्यटकसम्म पुर्याउनको लागि सडकको स्तर उन्नति र सञ्जाल विस्तार गरिनेछ। त्यो चाहिँ सगरमाथामा प्राप्त रोयल्टी पूर्ण रूपमा र जनताले तिरेको ट्याक्स पूर्ण रूपमा यहीँको स्थानीय स्रोत साधन र भौतिक निर्माण, स्रोत साधन जुटाउन र भौतिक निर्माणको लागि प्रयोग गरिनेछ।
अब ठ्याक्कै तपाईँको यहाँका जनतामाझ, यहाँका मतदातामाझ तपाईँको प्रतिबद्धता चाहिँ के हो?
मैले त्यही नै प्रतिबद्धता जनाएँ, हामी सुशासन स्थापित गर्छौँ, हामी तपाईँहरूप्रति जवाफदेही हुन्छौँ, हामी तपाईँको गुनासो र तपाईँहरूको दुःखका कुराहरू सुन्छौँ र त्यसलाई निराकरणको उपायहरू खोज्छौँ।
अन्त्यमा यो पटक चुनाव जसरी मध्यावधि भयो होइन, जेनजी विद्रोहपछि होइन, आम मतदातामा उत्साह देखिन्छ र भनेको?
उत्साह यो मानेमा उत्साह छ कि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ विचारको पार्टी, नयाँ सिद्धान्तको पार्टी, यसले साँच्चीकै हाम्रो जनजीविकामा र हाम्रो जीवनमा नयाँ परिवर्तन ल्याउँछ। पुरानोको चाहिँ के अरे यो वितृष्णा छ नि, पुराना पार्टीहरूको वितृष्णा र उहाँहरूप्रतिको आक्रोशलाई आशामा बदल्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो भन्ने बुझाइ भावनाले उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।